यस्तो बस्छ नि, यस्तो लाइन लाइन बसेर लाने चतरा जिप चढेको, त्यो चाहिँ अलिक पछाडि अलिक सर्टकटमा टिजर जस्तो भने यो कथा लामो छ। फिल्ममा त मैले गाडी देखेको थिएँ, यो त कहाँ बस्ने भनेर त भरे डोजर रहेछ कि। वास्तविक जीवनमा चाहिँ झोला बाहेक अरू चाहिँ बोकिएन।
यो गाउँ आएको बाटोलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो सँगको साइनो तपाईँले कसरी हेर्नु भएको छ?
यो चलचित्रका जो निर्देशक हुनुहुन्छ नवीन सुब्बा, उहाँको नाम लिनु मात्रै पनि नेपाली चलचित्रको सारांशहरू आउँछ। त्यसमाथि आजका हटकेक सुपरस्टार दयाहाङ राई भन्ने बित्तिकै कहीँ न कहीँ त्यो चलचित्रभित्र कहीँ न कहीँ त्यो भावना कथा भयङ्कर नै हुन्छ भन्ने लाग्छ। त्यहीमाथि पशुपतिजी यस्तो एक्टिङको खानी, त्यो कारणले यो चलचित्रमा जोडिनु पाउनु म आफूलाई भाग्यमानी ठान्छु। अब भित्र रहेको यसको गुदी भन्नुहुन्छ भने यसका सङ्गीतकार, अब गीत सङ्गीतकै कुरा गरौँ, यसका सङ्गीतकार हङकङका महिला हाइडीलीले गर्नुभएको अत्यन्त गाह्रो चिज छ, त्यसलाई प्रस्तुत गर्नु पाउनु पनि मेरो अहोभाग्य हो। र यसको म्युजिक अत्यन्त हार्ड छ। अहिले कस्तो छ भनेर भन्नुभन्दा पनि चलचित्रको गीत रिलिज भएपछि नै तपाईँहरूको पनि प्रतिक्रिया सुन्न आतुर छु। आज त टिजर थियो, ज्यादातर मलाई भन्दा पनि नायक र नायिका या बालकलाकारको कुरालाई राख्नु दिनुभयो भने त्यो अझै मलाई लाग्छ राम्रो हुनेछ।
ठिक छ, म नायिकासँग जान चाहन्छु, त्योभन्दा पहिले अलिकति अगाडि सर्छु। राजेशपाल राईजी एकदमै कुल मान्छे हुनुहुन्छ, कुल गायक हुनुहुन्छ, छेक्यो भनेर गाइल नगर्नु होला। ल पशुपतिजी, तपाईँको यो गाउँ पुगेको बाटोसँगको यो यात्रा कसरी हेर्नुहुन्छ? राजेशपाल राईसँग जोडिँदा अथवा दयाहाङ राईजीसँग जोडिँदाको यो यात्रालाई केलाइदिनुहोस् न।
यात्रालाई त अब जहिले पनि आफ्नो एक्सपिरियन्सको हिसाबले होइन, अब आफ्नो करियरको हिसाबले मैले अब यो करियरमा लागेको 19-20 वर्ष भएन, सो त्यो हिसाबले हेर्दाखेरि पनि यसलाई चाहिँ म आफ्नो चरित्रको हिसाबले जुन चरित्र निर्वाह गरिरहेको छु त्यसको हिसाबले पनि आफूलाई एक ठाउँमा हेर्छु होइन भन्नाले खोजेर एउटा भाग्यमानीको रूपमा ठान्छु। किन भन्दाखेरि मैले चाहिँ नवीन सुब्बा दाई जस्तो डिरेक्टरसँग काम गर्नु पाएँ, दयाहाङ दाई जस्तोसँग काम गर्नु पाएँ। दया दाईहरू जस्तो नवीन दाईहरू भनेको अब हामीले भनिरहनु पर्दैन होइन, हामीले एडमायर गर्ने मान्छेहरू हो। अनि त्यसरी जोडिनु पाउँदा त्यसमाथि पनि हाम्रो यो म पनि आफू त्यही समुदायमा जोडिएको मान्छे भएको हिसाबले अघि नवीन दाईले पनि भनिरहनु थियो, फेरि समुदाय भनेर जोड्न चाहिँ खोजेको मात्रै होइन कि समुदायभित्र भए पनि यो चाहिँ सबैको कथा हो, एकदमै सरल तरिकाको कथा हो, हामीले भोग्दै देख्दै आइरहेको कथा हो। सो त्यो हिसाबले पनि म एउटा कलाकारको हिसाबले यस्तो राम्रो टिमसँग जोडिन पाउँदा त एकदमै भाग्यमानी ठान्छु आफूलाई चाहिँ।
अब राजेशजीसँगै अब दयाजी, तपाईँले जुन हिसाबले आफ्नो चलचित्र करियरमा निकै नै उत्कृष्ट चलचित्र दिन सफल हुनुभएको छ, तपाईँले आफ्नो जीवन्त अभिनय दिइरहँदाखेरि दर्शकको मनमा एकदमै राम्रो तरिकाले बस्नुभएको छ। यो गाउँ आएको बाटोसँग तपाईँको साइनो कसरी जोडियो, अगाडि कसरी बढ्नुभयो?
यो गाउँ आएको बाटो भन्ने फिल्मको बारेमा मैले करिब 12-13 वर्ष अगाडि सुने हो। नवीन दाईले त्यति बेला बनाउने भनेर एउटा कोसिस गर्नुभएको थियो, महेश राईले लेखिरहनु भएको छ भन्ने कुरा अझ त्योभन्दा अगाडि हो कि जस्तो लाग्छ। तर दाईले त्यसलाई चाहिँ अलिकति युनिभर्सल कसरी बनाउने होइन, महेश राईले लेख्नुभयो आफ्नो भोगाई अथवा उहाँले एउटा लेख्नुभएको कथालाई चाहिँ दुईजना मिलेर युनिभर्सल कसरी बनाउने भन्ने कोसिसमा लाग्दा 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 निकै लामो समय पुग्नु भएछ उहाँहरू। अनि त्यति बेला मलाई खेल्नु रहर थियो नराटीभन्दा, तर त्यति बेला एजको समस्या भयो मलाई, भनेको अलिक यो पाको मान्छे, पाको भनेर मेच्योर्ड भनेको त्यति बेला 13-14 वर्ष अगाडि जति अहिले म उमेर पुगेको छु त्यति नै कान्छो थिएँ।
अलिकति म्याचुरिटी भएन
अनि ठ्याक्कै अहिले खेल्ने समयमा चाहिँ ठ्याक्कै त्यो उमेर पनि मिल्यो। अनि होला सायद दाइले त्यति बेला त मैले खेल्छु भनेर सोचेको पनि थिइनँ, पछि दाइले काम गरौँ न त भन्नुभयो।
भनेपछि तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, यो समयमा आइपुग्दा पनि चलचित्रसँग आबद्ध हुनुभयो।
पक्कै पनि, पक्कै पनि, किनभने अघि नै पनि पशुले भनिसक्यो, नवीन दाईले जुन हिसाबको नवीन दाईको एउटा काम गर्ने तरिका छ, उहाँले विश्व बजारमा जसरी नेपाली सिनेमालाई पुर्याउनु भएको छ, उहाँसँग सँगसँगै काम गर्नु भनेको त त्यो चान्चुने कुरा होइन।
अब दयाजी, गाउँमा बाटोसँगै के के आउँदो रहेछ, त्यो विकटता, त्यो सङ्घर्षपूर्ण जीवनलाई पछि पार्दै बाटो आइसकेपछि एक किसिमको सुगमता प्रदान हुन्छ। गाउँमा बाटो आइसकेसँगै बाटोसँगै के के आउँदो रहेछ? विकृति आउँदो रहेछ कि अरू सुविधा आउँदो रहेछ कि सुखी खुसी मुहार आउँदो रहेछ, के के आउँदो रहेछ?
यसलाई डिटेलमा हेर्नुको लागि त फिल्म पनि हेर्नु पर्ला, तर हामीले यसरी नजिकबाट बुझौँ कि जब गाउँ बाटो आइसकेपछि बाटोसँग के के आउँछ, सुख सुविधा सँगसँगै त्यो दुःख सुखका जति किलो हामीलाई भारी आउँछ, दुःखको त्यसका 10 गुणा बढी भारी आउनु पनि सक्छ। हेरौँ त्यो त।
अब पशुपतिजी, गाउँमा बाटो आइसकेसँगै तपाईँले जुन हिसाबले हाम्रो दयाजीसँग सहकार्य गर्नुभएको छ, त्यो केमिस्ट्री कतिको मिलेको पाउनुहुन्छ नि? फिल्म खेलिरहँदाखेरि उहाँसँगको केमिस्ट्री कतिको तपाईँलाई सहज भयो, कतिको मिलेको पाउनुभयो?
यो चाहिँ अब केमिस्ट्री हामीले चाहिँ अब कसरी बनाउने भन्ने कुरा हाम्रो एक्टरको पनि एउटा काम हो, भनेको त्यो चाहिँ एउटा क्यारेक्टराइजेसन कसरी गर्ने भन्ने कुरा हुन्छ होइन। अनि त्यहाँभित्रको हामीले धेरै धेरै कुराहरू जस्तो हामीले वर्कसपहरू गऱ्यौँ, धेरै कुराहरू जस्तो गाउँमा गएर हामीले त्यहाँनिर 4 महिना जस्तो बसेका छौँ, आफ्नो क्यारेक्टरलाई हेरेका छौँ। अनि म मेरो आफ्नो क्यारेक्टर मैले कसरी गर्ने अथवा मसँग जोडिएको मेरो को एक्टरको क्यारेक्टर के हो भन्ने कुरा थाहा पाइसकेपछि अनि हामीले त्यो गर्ने हाम्रो आफ्नो खालको एक खालको सबैजनाको आफ्नो आफ्नो एक्टरको काम गर्ने शैली हुन्छ। त्यो सायद त्यो शैलीले आफ्नो इमान्दार भएर काम गर्यो भने केमिस्ट्री भन्ने चिज चाहिँ बनाउनु पर्छ अथवा बनिनुपर्छ भन्ने हुँदैन होला जस्तो लाग्छ। किनभने हाम्रो जस्तो बुवा आमालाई हामीले हेऱ्यौँ भने उहाँहरूले केमिस्ट्री बनाउनु भएको होइन नि, एकअर्कालाई बुझ्नु भएको हो नि, किन उहाँहरूको आफ्नो क्यारेक्टर छ नि त। सो त्यही नै होला सायद मैले दाइसँग चाहिँ अब अलिकति, किनभने दाइ चाहिँ मेरो अब गार्जियन जस्तो पनि मैले एडमायर गर्ने दाइ भएको हिसाबले अलिकति त्यो एक्टरहरूलाई चाहिँ कोही कोही बेला कस्तो हुन्छ नि, अलिकति सम्मानपूर्वक हेरेका मान्छेलाई अप्ठ्यारो भइदिन्छ। किनभने मैले श्रीमानको रूपमा दाइलाई हेर्नलाई त मैले धेरै मिहिनेत गर्नुपर्छ, किनभने मेरो डुब्नलाई मैले दिमागदेखि लिएर हरेक कुराहरू मेरो क्यारेक्टरमा डुब्नलाई चाहिँ मैले आफ्नो तरिकाले काम गर्नुपर्छ, एज एन एक्टर काम गर्नुपर्छ।
त्यो क्यारेक्टरमा डुब्नु पर्यो आफू पहिला।
सो त्यो मैले गरे इमान्दारपूर्वक गरेको छु होला। त्यो भएको हिसाबले पनि सायद मैले त्यो चरित्रमा चाहिँ मैले दाइलाई चाहिँ एज अ श्रीमानको रूपमा जसरी हुनसक्छ होइन, मैले कसरी चाहिँ आफूलाई काम गर्न सक्छु त्यो गरेको छु होला सायद। त्यो भएको हिसाबले नि केमिस्ट्री चाहिँ एकदमै राम्रो देखाएको जस्तो लाग्छ।
अब दयाजी गाउँले परिवेशमा हुर्किनु भयो, जीवनका सङ्घर्षशील समयहरू तपाईँले बिताउनु भयो, दुःख के हो भन्ने कुरा दयाहाङ राईबाट कसैले सिकोस्। तर आजको यो समयमा आइपुग्दा तपाईँले जुन हिसाबले एउटा सफलता हासिल गर्नुभएको छ, चलचित्र क्षेत्रमा निकै नै अग्रस्थानमा पुग्नु भएको छ, क्लाइमेक्समा पुग्नु भएको छ, धुरीमा पुग्नु भएको छ, तपाईँलाई धेरैले एडमायर गर्नुहुन्छ, एउटा दयाबाट सिक्नुपर्छ केही भन्ने कुरा धेरै कलाकारले सिक्न जरुरी छ। तपाईँले यो फिल्ममा खेलिरहँदाखेरि, आबद्ध भइरहँदाखेरि, जीवन चाहिँ अहिलेको समयमा सहरमा बिताइरहँदाखेरि त्यो गाउँले परिवेशमा आफूलाई डुबाउनको लागि कतिको मेहनत गर्नुभयो नि? तपाईँले एकदमै जीवन्त अभिनय दिनुभएको छ त्यो चलचित्रमा, टिजरले पनि देखाउँछ।
अब यस्तो होला, थुप्रै कुरा मिसिएर आयो यहाँ प्रश्न जिज्ञासामा। पहिलो कुरा त मैले भनौँ आफ्नो भोगाइहरू मैले गाउँदेखि सहरसम्म अलिअलि भोगेँ, आधा आधा जीवन गाउँमा आधा जीवन सहरमा भोगेँ। त्यो दुईवटा भोगाइ मसँग छ, त्यो मेरो व्यक्तिगत सम्पत्ति भयो। अनि अब काम गर्ने सवालमा हामी सँगसँगै काम गरिरहँदाखेरि धेरैले मलाई दाई अथवा रेस्पेक्टली दाई भन्नुहुन्छ, म धेरैको दाई हुँ, धेरैजना भाइ बहिनीहरू हुनुहुन्छ होइन। अनि त्यो चिज चाहिँ कस्तो भने जिम्मेवारी आफूमा आएको पनि आफूलाई महसुस हुँदो रहेछ। यो चाहिँ कस्तो जिम्मेवारी भने भाइ बहिनीहरू के गरिरहेछन् त अथवा कसरी हामी काम गर्ने त भन्ने हाम्रो योजना परियोजना नै हुँदो रहेछ। त्यो एउटा चिजले पाएको खुसी म खुसी नै छु। तर अर्को चाहिँ अब कसरी यो काम भयो भन्ने कुरा चाहिँ अथवा त्यो क्यारेक्टरलाई चाहिँ कसरी काम गर्नुभयो भन्ने कुरा चाहिँ फिल्म हेरिसकेपछि सायद त्यसमाथि तपाईँहरूले लागेको जिज्ञासा चाहिँ
अझ क्लियर हुन्छ। जस्तै दया दाइ होइन, तपाईँले दुःख मेहनत गर्नुभयो इन्डस्ट्रीमा आउँदासम्म, अहिलेसम्म दुःख गरिराख्नु भएको छ होइन, त्यो बेला सम्झिनुहुन्छ तपाईँले कति पारिश्रमिक पाउनु भएको थियो पहिलो पारिश्रमिक फिल्म खेल्दाखेरि?
होइन। अब मैले त्यो त बिर्सेँ है। दुःख चाहिँ मलाई के लाग्छ के लाग्दैन भने मैले जीवनमा दुःख पाएँ जस्तो मलाई लाग्दैन कि त्यो भनेको मेरो भोगाइ हो। भोग्नु भनेको चाहिँ जीवन चलाउनु न हो। त्यस कारण मलाई दुःख मान्दिनँ मलाई।
दुःखलाई तपाईँ दुःख मान्नुहुन्न होइन?
अब दुःख केलाई भन्ने, दुःख केलाई भने दुःख भनेको चाहिँ मेहनत गर्दा पनि नहुनु एउटा चिज दुःख होला कि अथवा खानु नपाउनु एउटा दुःख हो कि त्यो थाहा छैन मलाई।
सानोतिनो दुःख तपाईँलाई।
दुःख भनेको चाहिँ
ठिक छ, हामी समयको निकै नै चापमा छौँ। अब बाल कलाकारलाई बोल्न नदिँदा अन्याय पनि होला। बाबुलाई आमासँग बुवासँग खेल्दाखेरि कस्तो लागिरहेछ नि?
बोल।
राम्रै।
राम्रो लागेछ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? फिल्म हेर्न चाहने दर्शकहरूलाई फिल्म हेरिदिनु होला भन्न चाहनुहुन्छ?
फिल्म हेरिदिनु होला आएर, त्यति।
ल पशुपतिजी, राजेश, यहाँको समय र विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अन्तिममा जेठ 25 गते चलचित्र रिलिज हुँदैछ, सम्पूर्ण विश्व दुनियाँबाट हेर्नुभएका दर्शकहरूलाई र नेपाली भाषीहरूलाई के भन्न चाहनुहुन्छ दयाजी? अन्तिममा फिल्म हेर्न चाहने दर्शकहरूलाई।
फिल्म हेर्नुहोस्, यो कथा तपाईँहरूलाई आफ्नै लाग्छ, कहीँ न कहीँबाट कनेक्ट हुन्छ, त्यति हो।
अच्छा, एकदम सरल तरिकाको कथा छ, एकदमै सबैलाई छुने खालको छ। सो आइदिनुहोस्, हेरिदिनुहोस्। अनि अर्को एउटा कुरा भन्न मन लागेको छ, अहिले दया दाईको धेरै समाचारहरू आइरहेछ, दयाको चाहिँ धेरै एउटै खालको क्यारेक्टर भयो भनेर भनिरहनु भएको छ। सायद त्यस्तो मान्छेको लागि चाहिँ उहाँले चाहिँ यति मिहिनेत गर्नुभएको छ, त्यो मैले पनि देखाएको छु।
फरक क्यारेक्टरमा देख्नुहुन्छ।
हामी 4 महिनासँगै बस्दा सो फरक क्यारेक्टर एकदमै ब्रिलियन्ट तरिकाले गर्नुभएको छ। सो त्यो हेर्न चाहनुहुन्छ भने यो फिल्म चाहिँ जरुर हेर्नुपर्छ उहाँहरूले चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
ठिक भनौँ। ठिक छ, अब पशुपतिजी तपाईँका कुरा।
सबैजनालाई नमस्कार। हाम्रो निम्तोलाई स्वीकार गरेर आउनु भएको छ। अनि मैले पनि भन्ने कुरा धेरै छैन, अब सायद फिल्मले नै भन्छ। अब टिजरमा चाहिँ हामीले आजको कार्यक्रम मुख्यतया त अब यो गाउँ आएको बाटो चाहिँ जेठ 25 गते आउँदैछ भन्नलाई जानकारी गर्नलाई नै हो। त्यो भएको हुनाले धेरै बोल्न चाहिनँ। सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you. त्यो माइक अब आमोदजी।
कर्मी साथीहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा पाहुनाहरू, अब फिल्मको बारेमा अघि महेशजीले भने जस्तो यो टिजर हो, छोटै भन्दा हुन्छ होइन, ट्रेलरको बेला अलिकति बाँकी कुरा गरौँला राजेशले भन्नु जस्तो। मुख्य चाहिँ गाउँ आएको बाटो फिल्म मलाई यस्तो लाग्छ, यो गाउँमा बाटो आयो, बाटोसँगै थुप्रै कुराहरू आयो होला, त्यसले हाम्रो परिवारमा अथवा त्यो समाजमा के के बोकेर आयो र के के लगेर गयो भन्ने नै कथा होला। त्यस्तै नवीन दाईले पनि हाम्रो फिल्म बजारमा गुड बाई काठमाडौँबाटै पछि गाउँ आएको बाटो लिएर आउनुभएको छ। पक्कै पनि जसरी बाटोमा गाउँमा बाटो सँगसँगै धेरै थोक आयो, दाइले पनि यो फिल्म मार्फत धेरै कुरा भन्नुभएको छ। सरल रूपमा हेर्दाखेरि सरलै रूपमा यो कथा बुझ्न सकिन्छ, तर त्यो सरल एउटा परिवारको कथाभित्र हामीले विभिन्न तरिकाले त्यसका अन्य लेयर लेयरमा छिर्न थाल्यौँ भने त्यहाँ धेरै कुराहरू देख्न पाइन्छ होला, बुझ्न पाइन्छ होला, महसुस गर्न पाइन्छ होला, मलाई यस्तो लागेको छ। र अब 25 गते नै त्यो चाहिँ थाहा हुन्छ र बाँकी चाहिँ बिचबिचको प्रमोसनलहरू हामी सायद ट्रेलर अथवा अरू इभेन्टहरू पनि भेटौँला। मुख्य चाहिँ आजको हाम्रो उद्देश्य भनेको अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा हाम्रो फिल्म देखाइसकेका छौँ, त्यहाँ हामीले ठुल्ठुलो प्रशंसा पाएका छौँ। एउटाको त म आफै साक्षी थिएँ, बाँकी अन्य भनौँ न त्यहाँ आएका समीक्षाहरूबाट पनि सुन्ने मौका पाएँ, पढ्ने मौका पाएँ। त्यही हो, यहाँ चाहिँ नै हामीले 25 गते यसको लागि मिति तय गरेका छौँ। त्यति बेलासम्म हाम्रा दर्शक, हाम्रा शुभचिन्तकहरूमा तपाईँहरूले पुर्याइदिनुहुन्छ भन्ने अपेक्षाका साथ आज यो कार्यक्रम गरेको, यसको लागि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
मेरो मणिले मलाई हिजो मात्रै भन्दै हुनुहुन्थ्यो, दाइ तपाईँको अनुहार हेऱ्यो कि तपाईँ पढाउन थालिहाल्नुहुन्छ जस्तो लाग्छ, त्यसले गर्दा तपाईँ चाहिँ भर्सक नबोल्नुहोस्, यो फिल्म चलुन्जेल चाहिँ भन्नुभएको छ। तर अब नरेशले भनिसकेपछि नबोली पनि भएन होइन, फेरि नरेशले दुःख नगर्ला। धेरै पछि तपाईँहरू सबैलाई सर्वप्रथम औपचारिकै कुरा गरौँ, स्वागत छ, धन्यवाद छ आइदिनु भयो र जुन स्नेह प्रेम हामीमाथि देखाउनु भएको छ त्यसको लागि विशेष धन्यवाद। र सर्वप्रथम त म बाँसुरी फिल्म्सलाई धन्यवाद भन्न चाहन्छु। अघि हामीले भन्यौँ यो धेरै इन्टरनेसनल फिल्म फेस्टिभलमा गएको छ, तर त्यसो हुँदाहुँदै पनि यो चलचित्रलाई बजारसम्म ल्याउनलाई चाहिँ, घरेलु दर्शकमा ल्याउनलाई चाहिँ उहाँहरूले जुन भूमिका खेल्नुभयो, रामबाबु मणिजीले, उहाँहरूलाई विशेष धन्यवाद। उहाँहरू पिलरको रूपमा, खम्बाको रूपमा नउभिदिएको भए हामी यो रूपमा अगाडि आउन सक्दैनथ्यौँ होला। र उहाँहरूले जुन विश्वास दिनुभयो त्यसको लागि पनि विशेष त धन्यवाद भन्छु। यो चलचित्रप्रति जसरी विश्वास गर्नुभएको छ, नेपालको एकदमै व्यावसायिक रूपमा सफल फिल्म मेकरले यो फिल्म हेरेर ल यो चाहिँ म डिस्ट्रिब्युट गर्छु भनेर जसरी अगाडि आउनुभयो, त्यो आफैमा पनि हाम्रो लागि त एकदमै यो नेपाली इन्डस्ट्रीकै लागि अत्यन्त पोजिटिभ पक्ष हो। मलाई लाग्छ यो अब अहिले हामी हेरिराखेका छौँ धेरै चलचित्रहरू अत्यन्त राम्रो गरिराखेका, केही के अरे के भन्छ यो फिल्म निर्माण गर्ने ग्रुपहरू छ, सफल चलचित्रहरू दिइराखेको छ। सबैले नेपाली चलचित्रलाई चाहिँ अलिकति यसरी नै बढावा दिँदै जाने हो भने त्यसले चाहिँ नेपाली इन्डस्ट्री उठाउनलाई धेरै सहयोग गर्थ्यो। त्यो पनि राखेँ। पढाउन थालिहालेँ कि हो मैले, सरी, यसरी म बगिहाल्छु कि कता जान्छ जान्छ है। विशेष त यो फिल्म अत्यन्त सरल फिल्म छ। मैले भने पनि छु, संयोगले मैले बुवाहरूप्रति समर्पित भनेर तपाईँहरूको हात हातमा छ। संयोगले कस्तो पर्यो भन्दाखेरि आमोजी र मेरो बुवा, हामी दुईजना बुवा छैन, दयाजीको पनि अनि हुनुहुन्न। हाम्रो चाहिँ के हो भन्दाखेरि त्यो पीडा, त्यो बुवाले हामीलाई हुर्काउनलाई कस्तो सङ्घर्ष गर्नुभयो होला, यो कथा जब महेशले लिएर आउँदाखेरि मलाई चाहिँ झलझल्ती, मैले बुवासँग धेरै समय बिताइनँ, थोरै मात्रै समय बिताएँ। त्यो क्रममा चाहिँ त्यो कथा पढ्ने बित्तिकै मेरो बुवाको परिकल्पना भयो र बुवाले कति सङ्घर्ष गर्नुभयो होला आफ्नो सन्तान मलाई हुर्काउनलाई पनि भन्ने मेरो मनमा आयो। अनि त्यसपछि चाहिँ हामीले यसलाई यो बुवा छोराको एकदमै सुन्दर कथा, एकदमै सरल कथा, तपाईँहरूले नुमाफुङ हेर्नु भएको छ धेरैले। पछिल्लो चरण अरू मिन नामको चलचित्र आएको छ, हाम्रो के अरे सुजितजीको फिल्महरू आएको छ। अत्यन्त सरल, सिम्पल, सजिलो तरिकाको यो चलचित्र छ। धेरैलाई फेस्टिभल भन्ने बित्तिकै हाउगुजी लागिहाल्छ है, अप्ठ्यारो कस्तो दुरो भन्ने, त्यस्तो होइन। मेरो चाहिँ पहिलेदेखिको ध्येय के हो भन्दाखेरि डोमेस्टिक अडियन्स र इन्टरनेसनल अडियन्सलाई जोड्ने, त्यो नजोडिकन नेपाली फिल्म इन्डस्ट्री माथि उठ्दैन। जबसम्म हामीले, मैले योभन्दा अगाडिको एउटा कार्यक्रममा पनि भनेको थिएँ, जबसम्म हामीले हाम्रो चलचित्र उद्योगको आफ्नै अनुहार बनाउन सक्दैनौँ, त्यसको लागि चाहिँ घरेलु चलचित्र र बाहिर जाने चलचित्र त्यो दुवैले हातेमालो गर्नुपर्छ भनेर भनेको थिएँ। त्यसको मिसइन्टरप्रिटेसन्स पनि भयो, तर मैले भन्नु खोजेको चाहिँ त्यो गरेपछि मात्रै चलचित्र उद्योग अगाडि बढ्छ र त्यो चलचित्र उद्योग अगाडि बढाउन पनि यो प्रकारका चलचित्रहरू चल्नुपर्छ। त्यसको निम्ति चाहिँ यहाँहरूको सहयोग आवश्यक छ। यहाँहरूले अभियसली सहयोग गरिदिनुहुन्छ, जुन उत्साह देखाउनु भएको छ यहाँ, त्यो निरन्तर रहनेछ भन्ने आशा पनि गर्छु। अलिअलि फेरि पढाउन सुरु गरेछु मैले, यहीँ रोकेँ। धन्यवाद।
हुन्छ हुन्छ, अलिक ठुलो स्वरमा सोधिदिनुहोस् है।
नवीन दाईलाई मेरो क्वेसन, यो गाउँ आएको बाटो नाम, यो शीर्षक जुन छ नि, त्यो नि अलिकति कस्तो कस्तो अस्पष्ट जस्तो लाग्यो, यसबारेमा अलिकति भनिदिनु, शीर्षकको बारेमा अलिकति भनिदिनु।
होइन दादा, नवीन दादा।
त्यस्तो के अरे गाउँ आएको बाटो, बाटो गाउँमा आउँछ नि त होइन, त्यही हो। त्यस्तो स्पष्ट हुनुपर्ने केही छैन, गाउँमा बाटो आउँछ, त्यही हो। हाम्रो दिमाग चाहिँ सहरमा बस्छौँ, हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाउँ जाने बाटो भन्छौँ कि, तर गाउँमा बस्नेहरूले गाउँ जाने बाटो त भन्दैन नि त, गाउँ आएको बाटो नै भन्छ, गाउँ आएको बाटो। यसमा त्यस्तो अस्पष्ट हुनुपर्ने होइन, अलिकति एकदमै के अरे कठिन क्लिसे केही छ कि भनेर खोज्नुपर्ने त्यस्तो छैन जस्तो लाग्छ। सजिलो, गाउँमा आएको बाटो देखिहाल्नुभयो, अघि बाटो आइरहेको थियो होइन, त्यही हो।
नवीन सर, मेरो प्रश्न है, यो गाउँ आएको बाटो जुन शीर्षकमा तपाईँहरूले फिल्म बनाउँदै हुनुहुन्छ, बनाइसक्नु भएको छ, सर्वप्रथम शुभकामना छ तपाईँहरूलाई।
धन्यवाद।
यो गाउँ आएको बाटो चाहिँ कताको गाउँ होला? तराईको गाउँ हो कि पहाडको हो कि हिमालको गाउँ हो? कुन समुदायको गाउँ हो? राई समुदायको हो कि कस्तो गाउँ हो?
प्रश्नको लागि धन्यवाद। यो चाहिँ हामीले भोजपुरमा सुटिङ गरेको, राईहरूको अघि भन्यो, राईहरूको पृष्ठभूमिमा, राईहरूको पृष्ठभूमि। तर यो के हो भन्दाखेरि यो चलचित्र चाहिँ मैले अघि भने त्यो हाम्रो त्यो प्रेस रिलिजमा भन्छ सबै बुवाहरूमा समर्पित भनेर, यो चाहिँ राईहरूको भए पनि यो सबै नेपालीहरूको कथा हो। तपाईँलाई टोरन्टोमा हुँदा अघि टोरन्टोको कुरा गर्नुभयो हाम्रो दयाजीले, टोरन्टोमा हुँदाखेरि मलाई के भन्दाखेरि एकजना बार्बाडोस भन्ने देशबाट एकजना महिलाले प्रश्न गर्नुभयो, आउनुभएको रहेछ अडियन्समा, तपाईँले कसरी थाहा पाउनुभयो यो कथा त मेरो कथा हो, यो कथा मेरो कसरी भन्नुभयो भनेर सोध्नुभयो क्या। त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो राई समुदायमा आधारित भए पनि एउटा बाबुले बच्चालाई हुर्काउन गर्ने सङ्घर्षको कथा हो। बाबुले बच्चालाई हुर्काउन सङ्घर्ष गरिराख्दाखेरि गाउँमा सडक आउँछ, तर त्यो अघि दयाले भने जस्तो सडकले के के ल्याउँछ भन्दा धेरै चिज लिएर पनि आउँछ, धेरै चिज दिएर पनि जान्छ।
धेरै चिज लगेर पनि जान्छ। त्यसको लागि चाहिँ फेरि सिनेमा नै पर्खिनुपर्छ, त्यो चाहिँ जेठ 25 गते।
सोधौँ सोधौँ, ल पालै पालो सोधौँ।
मणिराम अवतार, आज सोमबार होइन, सातौँ दिनै हो होइन, यो मणिजीलाई थाहा हुन्छ। यसमा चाहिँ यो संयोग मान्नुपर्छ, त्यस्तो केही छैन त्यसमा। यो हुनु त हामी चलचित्रमा त्यसरी खोज्छौँ, अस्ति एउटा चलचित्रको यस्तै कुरा गर्दाखेरि झन्डै गाली खाएको थिएँ। खोज्छौँ होइन, मिनिङहरू खोज्छौँ, त्यस्तो यसलाई संयोग मान्नुपर्छ। यो गजबको कुरा गर्नुभयो, त्यसको लागि धन्यवाद।
ओके, म दया सरलाई सोध्छु एउटा होइन, हजुरको स्टोरी छ अनि धरान बजारकै रूपमै रहेको छ नि त। पहिलाको समयमा त नुन किन्दा होस् अथवा तेल किन्दा ढाका बोकेर कति दिन लगाएर धरानसम्म पुगिन्थ्यो अरे होइन। त्यो खालको ढाकै बोकेर तपाईँ पनि नुन किन्न, तेल किन्न अथवा केही कुरा किन्नको लागि धरानसम्मको यात्रा तय गर्नुभएको छ ढाका बोकेर? त्यो हुन्छ नि वास्तविक जीवनमा।
वास्तविक जीवनमा चाहिँ झोला बाहेक अरू चाहिँ बोकिएन हो। रहर चाहिँ थियो, त्यो एउटा युवा अवस्थामा एउटा रहर थियो। हामीले धरानभन्दा अलिकति मासतिर चतरा कि यहाँ गाईघाटमा आएर, गाईघाटको बेलटारमा आएर हामीले नुन लानु पर्थ्यो। त्यो नुन चाहिँ तपाईँको 15 दिन लाग्थ्यो त्यहाँसम्म गाउँमा नुन बोकेर लिएर झरेर पुऱ्याइन्जेलसम्म, होइन महेशजी? हामी 15 दिन लाग्थ्यो। त्यो भनेको चाहिँ यो करिब 60-61 सालदेखि त्यो टुट्यो होला, किनभने त्यति बेला खच्चड आइसकेको थियो। न त्योभन्दा अगाडिसम्म चाहिँ त्यसरी नै बोक्यो, तर मैले बोकिनँ।
ओके, सपना थियो त्यो बोक्न पाउनु भएन। त्यो समयमा चाहिँ जब बाटो आइसकेको थिएन होइन, गाउँमा बाटो आइसकेको थिएन, गाडी आइसकेको थिएन, त्यो समय अब रहर पनि थियो होला गाडी चढ्ने होइन। फर्स्ट टाइम गाडी चढ्दाको एक्सपिरियन्स आज सुनाइदिनुहोस् न त।
ओहो, लामो हुन्छ यो त, 3 दिन लाग्छ, यसको आफ्नै कथा छ फेरि। जे होस्, गाडी देखेको हो मैले, गाडी देख्दाखेरि अचम्मै परेको पनि हो। तर त्यो चाहिँ म अचम्म चाहिँ किन परेको थिएँ भने फिल्ममा त मैले गाडी देखेको थिएँ, यो त कहाँ बस्ने भनेर त भरे डोजर रहेछ कि, गाडी चढ्ने त अलिक परतिर रहेछ। त्यो ट्याक्सी भन्थ्यो, त्यो के अरे त्यो यस्तो बस्थ्यो नि, यस्तो लाइन लाइन बसेर लाने चतरा जिप चढेको, त्यो चाहिँ अलिक पछाडि अलिक सर्टकटमा टिजर जस्तो भने यो कथा लामो छ।